महोत्तरीको क्षेत्र नम्बर 4 मा स्वतन्त्र र विभिन्न राजनीतिक दलका गरी 37 जनाले उम्मेदवारी दिएका छन्। उम्मेदवारहरू आआफ्ना एजेन्डा, योजना र प्रतिबद्धता लिएर यतिबेला मतदाताको घर दैलोमा पुगिरहेका छन्। नेपाली काङ्ग्रेसका उम्मेदवार महेन्द्र कुमार राईले आफू विकास र सुशासनको एजेन्डा लिएर जनतामाझ गएको बताउनुभयो। निर्वाचन क्षेत्रको सडक, शिक्षा र स्वास्थ्यको अवस्था सुधार गर्दै विगतका अधुरा योजना पूरा गर्ने जिम्मेवारीसहित उम्मेदवारी दिएको उहाँको भनाइ छ। नेकपा एमालेकी उम्मेदवार नीलम अधिकारीले स्थायित्व र दिगो विकासलाई आफ्नो मुख्य मुद्दा बनाएको बताउनुभयो।
राजनीतिक उतार चढाव भएछ देशमा, त्यसलाई अलि राम्ररी हेरिदिनु पर्यो। धेरै हुरी बतास आएछ, बिना मतलबको देशलाई नराम्रो दिशामा गइरहेछ, त्यसको लागि तपाईहरू जानुहोस्।
जसपा नेपालका उम्मेदवार डाक्टर सुरेन्द्र यादवले मधेसका आधारभूत समस्यालाई प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। स्वास्थ्य सेवा, शिक्षा र मधेस आन्दोलनको उपलब्धि संरक्षण गर्दै संघीयता मजबुत बनाउन आफ्नो उम्मेदवारी रहेको उहाँको भनाइ छ।
यो मतदाता, यो मधेसी जनता सदियोदेखि पीडित छन्, अधिकारबाट वञ्चित छन्। एउटा साधारण हेर्नुहुन्छ नागरिकता पनि हामीहरूले नै यति विरोध गरेपछि बल्ल बल्ल नागरिकता पाए। अहिले पनि हेर्नुहुन्छ कि लास्ट समयमा पनि यो के भन्छ भने जन्मसिद्धको बाट प्राप्त गरे जन्मेको बच्चाहरूले पाउन नपाउने, अहिले काङ्ग्रेससँग सम्झौता गरेर हामी बल्ल बल्ल यो काङ्ग्रेसको राष्ट्रपति आएपछि हामीले यसलाई सिग्नेचर गराउन सक्यौँ। त्यसैले मधेसको खास गरिकन यहाँ बजेट 59% पपुलेसन छ, बजेट रहन्छ 10% 15%, हैन। यो गर्नेहरू पनि यिनीहरू नै छन्, काङ्ग्रेस एमाले माओवादीकै साथीहरूले गरेको।
नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार भरत शाहले श्रमिक र विपन्न वर्गको पक्षमा आवाज उठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। गरिब, किसान र मजदुरको जीवनस्तर उकास्ने नीति ल्याउनु पर्ने बेला आएको र देशमा भएको विभिन्न आन्दोलनको उपलब्धि संरक्षण गर्दै भ्रष्टाचार मुक्त देश निर्माणका लागि आफ्नो उम्मेदवारी रहेको उहाँको भनाइ छ। शाह मधेस प्रदेश सभा सदस्यबाट राजीनामा गरेर चुनाव लड्न लाग्नु भएको हो।
हमर उम्मेदवारी विगत जनयुद्ध काल से लेके विभिन्न जन आन्दोलन सब, मधेस आन्दोलन लगायत के तमाम पहिचान अधिकार प्राप्ति के आन्दोलन से सृजित ऊर्जा के लिपिबद्ध करे के लागि दोसर संविधान सभा द्वारा देश में कार्यकारी प्रत्यक्ष निर्वाचन प्रणाली से, तेकरा बाद में अपने के संघीय संसद, प्रदेश संसद अपने के पुरुष समानुपातिक होई आ मंत्री परिषद में अपने के विज्ञ द्वारा में प्रतिनिधित्व कर होई आ शक्तिशाली अपने के भ्रष्टाचार निवारण आयोग के निर्माण होई।
जनमत पार्टीका उम्मेदवार मनोज कुमार शाहले युवा केन्द्रित विकासलाई जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार गौरी कुमारीले सुशासन र पारदर्शितालाई आफ्नो मुख्य नारा बनाएको बताउनुभयो।
यहाँ बदलाव के जरूरत है कि मधेश के अगर अगाडि बढ़ावे ला चाहे छियै तो बालेन के अगाडि लागऽ पड़त अहाँके। अगर अभी बालेन के अहाँ सब ले अबै छी तऽ मधेश सीधे अगाडि चलि जाइए, न तऽ एहि नेता सबके अहाँ सब देख लेलियै की करत, एते पछाडि लगल हवे मधेश के कि और ऐसे पछाडि औरो जाय ला चाहै छी तऽ हमरा कुछो न कहे के है। अगर अगाडि जाय ला चाहै छी तऽ अहाँ सब एकदम राष्ट्रिय स्वतंत्र पार्टी के लाउ, बालेन जी के प्रधानमंत्री बनाऊ। हमर जीत बनले मतलब उनकर बालेन जी के जीत है कि।
महोत्तरी क्षेत्र नम्बर 4 मा कुल 1,07,606 जना मतदाता रहेका छन्। मतदानका लागि 60 मतदान स्थल र 131 मतदान केन्द्र तोकिएको निर्वाचन कार्यालयले जनाएको छ। सुरक्षा व्यवस्थापन, कर्मचारी खटाई तथा आवश्यक सामग्री व्यवस्थापनको काम अन्तिम चरणमा पुगेको निर्वाचन कार्यालयले जनाएको छ। चुनावी सरगर्मी बढेसँगै स्थानीय चौक, चिया पसल र टोल बस्तीमा राजनीतिक बहस बाक्लिएको छ। मतदाता भने यसपटक आश्वासनभन्दा काम हेरेर निर्णय गर्ने मनस्थितिमा देखिन्छन्। अबका दिनमा घरदैलो अभियान, कोणसभा र प्रत्यक्ष भेटघाट कार्यक्रम झन तीव्र हुने अपेक्षा गरिएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।